यस।
ल सुरु गरौँ है त। हामी यहीँसम्म पुगेका थियौँ।
सर, नोट कहिले पाइन्छ?
गुड मर्निङ सबैजनालाई। ल let's start.
Good morning, sir.
Good morning sir.
अब हामी Parallel मिररले बनाउने इमेजको केसमा डिस्कस गर्दै रहेछौँ होइन। यो त थाहा भयो, प्यारलल मिररले बनाउने इमेज दुईटैदेखि यन्थ इमेजको डिस्टेन्स भने पनि के गर्ने भनेको थिएँ मैले, 2ND formula use गर। कुनै एउटादेखि भने पनि के गर्ने, फर्स्ट लेख्ने, फर्स्ट इमेज लेख्न आइहाल्छ, त्यसपछि अनि क्रस एड गर्दै जाने, मिररको डिस्टेन्सलाई क्रस एड गर्दै जाने। सक्छौ नि यति कुरो बुझौ, अब कुरा बुझौ होइन, सकिन्छ यति? ल अब त्यसो भए यहाँनिर हामीले जान्नुपर्ने पोइन्ट त यो भए, इमेज फर्मेसनका कुराहरू डिस्कस गर्नु, डेभिएसनको कुराहरू यो पनि आयो।
Yes sir.
अब यस्तो हुन्छ हेर, सिफ्ट अफ इमेज जस्तै यसलाई यसरी बुझाउँ न पहिला। हामी मिररको तिनवटा कन्डिसनमा यस्तो भयो, यदि मिरर यस्तो एउटा क्वेसन लेख्छु है त मैले, a ray of light parallel to the, a ray of light parallel to the second mirror, parallel to the, a ray of light parallel to the second mirror, second, a ray of light parallel to the second mirror incident on first mirror. A ray of light parallel to the second mirror incident on first mirror after reflection from second mirror, after reflection from second mirror leaves parallel to the first mirror, leaves parallel to the, after reflection from second mirror leaves parallel to the first mirror, first mirror. Find the angle between these two mirrors. Find the angle between these two mirrors. Angle between these two mirrors. These two clear छैन र भिडियो? These two clear छैन भाइ बहिनीहरू?
छ।
Clear छ सर।
छ।
क्लियर छैन भनेर आएको छ के? क्लियर छैन भनेर आएको भए यस्तो हुन्थ्यो, सबैको क्लियर नभएको भए त यताको डिस्ट्रिक्ट अब भन्नु पर्थ्यो है, नेट स्टेबल नभएको। अब धेरैको क्लियर छ, कोहीको छैन भन्यो भने जसमा क्लियर भएन भनेको छौ नि, तिमीहरूकोमै त्यहाँ के खराबी छ। कुन सब्सक्राइब हो बाबु? कुन नेट हो? कुन सब्सक्राइबर हो? एकल फोन हान, केही नगर, राम्रोसँग फोन हान, घर बोलाऊ, मजाले खाना खुवाऊ, मासु भातै खुवाइदेऊ है। त्यसपछि हिँड्ने बेलामा एक किक हानेर देऊ, यस्तो नेट this मलाई भनेर है। गजब फर्मुला आयो, फर्मुला गजब आयो क्या भन त। ल ट्राई गर्छौ के होला ल भन त। A ray of light parallel to the second mirror यस्तो छ भाइ पनि आएर है त, के भनेको छ यो मिरर यस्तो भयो, कसरी आउँदैछ भन्दा एउटा मिरर, यो अर्को mirror. A ray of light parallel to the second mirror कुनसँग parallel आइरहेछ? सेकेन्ड मिररसँग प्यारलेल आइरहेछ है। भनेपछि यो M1 mirror भयो अनि यो M2 mirror. Light कसरी आउँदैछ? A ray of light parallel to the second mirror, second मिररसँग यसरी प्यारलेल आयो, देखिरहेछौ नि? Ray of light parallel to the second mirror अनि कुनमा इन्सिडेन्ट हुन पुग्यो? सेकेन्ड मिररसँग प्यारलेल आएर फर्स्ट मिररमा इन्सिडेन्ट हुन पुग्यो। फेरि यो लाइट यहाँबाट रिफ्लेक्सन भएर यता गयो नि, यो पनि बुझौ नि होइन? सेकेन्डसँग प्यारलेल आएको लाइट फर्स्टबाट रिफ्लेक्सनबाट सेकेन्डमा पुग्यो। यसमा क्लियर छ? हेर त क्वेसनले भनेको a ray of light parallel to the second mirror, यो लाइट यो मिररसँग प्यारलेल छ, incident on first mirror, first मिररमा incident हुन आयो, अनि after reflection from second mirror भनेको छ नि, सेकेन्डबाट रिफ्लेक्सन भएर जान अब के हुनु पर्यो त? फेरि फर्स्टबाट सेकेन्डमा पुग्नु पर्यो। अनि सेकेन्डबाट यसरी रिफ्लेक्सन भएर गयो, सेकेन्ड मिररको नर्मल भए, सेकेन्ड मिररको नर्मल छ, सेकेन्डबाट कसरी जाँदैछ लाइट? सेकेन्ड मिररसँग प्यारलेल गएको थियो होइन? अब यसरी यो नर्मल छ, यो सेकेन्ड मिररको नर्मल है। अब यसबाट फेरि लाइट कसरी पास हुँदैछ? Parallel to the second mirror, फेरि सेकेन्ड मिररसँग प्यारलेल हुने गरी गयो। अब यसरी फर्स्ट सेकेन्डबाट रिफ्लेक्सन हुँदा फर्स्टसँग प्यारलेल गयो के भाइ बहिनीहरू? यति कुरा बुझौँ क्वेसनले भनेको, क्वेसनले भनेको बुझौँ कि बुझेनौ पहिला यति कुरा?
छैन।
छैन भनेपछि के बनाएको थियो हेर त, एकचोटि क्वेसन पढ त। लाइट कसरी आउँदैछ भनेको छ? Parallel to the second mirror, second मिररसँग parallel आयो, आएको देख्यौ? यो सेकेन्ड मिरर मैले यसलाई M2 भने, M2 सँग प्यारलेल आएको छ कि छैन? लाइट छ, यो लाइट M2 मिररसँग प्यारलेल आयो, यति त क्लियर छौ नि होइन? छौ। अनि अब त्यसमा after reflection from second mirror भनेको छ नि, सेकेन्डबाट रिफ्लेक्सन भएर जान फर्स्टबाट रिफ्लेक्सन भएर सेकेन्डमा पुग्नु पर्यो कि परेन भन? सेकेन्डमा पुग्नु पर्यो। अनि सेकेन्डबाट रिफ्लेक्सन भएर जाँदा कसरी गयो? Parallel to the first mirror, फर्स्टसँग parallel गयो भनेपछि अब what is the angle between, हेर न, अब angle between this two mirror, यो दुईटा मिरर बिचको एङ्गल कति होला ल भन त भाइ बहिनी, यो ठिटा कति होला? ठिटा निकाल्नु पर्यो हामीले। यस्तो गर्न पाइन्छ? यो एङ्गलसँग यो एङ्गल बराबर हुन्छ कि हुँदैन? करेस्पोन्डिङ इक्वल हुन्छ, हुन्छ। अनि एङ्गल अफ यो एङ्गल र यो एङ्गल बराबर छ नि, angle of incidence equals to angle of reflection छ भने त्यसपछि यो एङ्गल र त्यो एङ्गल पनि बराबर भयो कि भएन? यो पनि ठिटा हुने भयो। यति क्लियर भाइ पनि? यति क्लियर छौ? क्लियर छौ नि यति?
Yes sir.
अनि त्यसपछि फेरि अनि यो एङ्गलसँग यो एङ्गल पनि बराबर भयो कि भएन? करेस्पोन्डिङ इक्वल, यो लाइट र यो मिरर त प्यारलेल छन्। ओके ओके भाइ बहिनीहरू। अनि सुन, त्यसमा यो एङ्गलसँग यो एङ्गल बराबर छ भने यो र यो बराबर भयो कि भएन ल भन? यो र यो बराबर भयो, यो पनि ठिटा भयो कि भएन? भयो। अनि 3 theta equals to 180 लेख्न पाइन्छ। Hence theta equals to 60 degree भयो कि भएन? ठिटा 60 डिग्री। कुरो बुझौ भाइ बहिनी, सकिन्छ?
Three theta.
कस्तो रे?
Three theta कसरी भयो?
अनि यो तिनवटा ठिटा जोड्दा 3 ठिटा भएन?
कुन तिनटा जोडेको सर?
एउटा यो, एउटा यो, एउटा यो जोडेको।
ए हस् हस्, बुझेँ।
ल अब यही क्वेसनमा फेरि आफ्टर अरू एचइटी जो after reflection from second mirror भनेर लेखाएको छ नि, यतिसम्म सेम, यसपछिको केसमा त्यतिसम्म सेम है। क्वेसन फेरि त्यो पोइन्टसम्म त टट a ray of light parallel to the second mirror incident on first mirror. After reflection from second mirror, after reflection from second mirror पछि retraces its path, retraces its path. Find angle between these two mirrors. ल त एन्सर दौ त, find the angle between these two mirrors, angle between these two mirrors. यो दुईटा मिरर बिचको एंगल कति होला? अप्सन त्यही नै भयो ल। Angle between these two mirrors, find the angle between these two mirrors. Try गर्छौ? के बनाएको छ क्वेसन उही हो। अब अघि के थियो र अहिले के थियो यति बुझ त। यो लाइट भयो, यो मिरर, यो अर्को मिरर, यो दुईटा मिरर छन्। दुईटा मिररमा अब तिमीले यहाँ के जान भन्दा यसलाई फर्स्ट मिरर M1 भनौँ, यसलाई सेकेन्ड मिरर M2, M1 M2 त दुईटा मिररहरू छन्। कसरी आउँदैछ light? Parallel to the second mirror. Second मिररसँग parallel आयो भन्ने कुरा त बुझाउने भए पनि यो बुझेको बुझेनौ भन त। यो मिरर र यो लाइट प्यारलेल छन्, यति बुझौ भाइ बहिनी, यति बुझेको बुझेन यो भन पहिला, यो बुझौ कि बुझेन? यहाँ क्लियर हो।
Yes, sir.
अनि यसरी आउँदैछ अ रे अफ लाइट। ओहो, यहाँ त मिररै मेटिएछ त। ल, यो मिरर छ, अर्को यो मिरर छ। यी दुईटा मिरर त तिमीहरूले पक्का यहाँ देख्यौ, देख्यौ नि होइन? देख्यौ कि देखेनौ भन? एउटा M1 mirror, अर्को M2 mirror. यी दुईटा मिरर बिचको एङ्गल थिटा। लाइट कसरी आउँदैछ अरे भाइ पनि, कसरी आउने कुरा छ? Light parallel to the second mirror. Second मिररसँग parallel आएको भन्ने बुझौ, यसरी आएको भन्ने त बुझौ नि, कि बुझेनौ भन? यसरी आयो, फर्स्टमा स्ट्राइक गर्यो। अब यो लाइट यहाँबाट रिफ्लेक्सन भएर यता जान्छ कि जाँदैन? ल यो भन, जान्छ कि जाँदैन? जान्छ। यसरी गयो। अब यसरी गएपछि फेरि क्वेसनले के भनेको छ? After reflection from second mirror. Second मिररबाट reflection हुँदा के भयो ल भने, यसरी गएको थियो नि लाइट, फर्स्ट मिररसँग प्यारलेल आयो। भाइ पनि कुरा बुझिरहेको छौ? यो लाइट सेकेन्ड मिररसँग प्यारलेल आयो, ठिक। अनि after reflection from second mirror retraces its path. यो भनेको थाहा छ तिमीलाई? रिट्रेसेस भनेको रिट्रेस, त्यही बाटो फर्किने के, जुन बाटो गएको थियो यसरी गएको थियो भने यसरी नै फर्किनु पर्यो।
No sir.
पोसिबल छ रिट्रेस हुन? पोसिबल छ कि छैन? यसरी नै ब्याक हुनु छ, तर त्यसको लागि यहाँ लाइट नर्मल इन्सिडेन्ट सफर गर्नै पर्छ भाइ पनि, त्यो भए मात्र रिट्रेस हुने हो।
छैन।
कुरो बुझौ? रिट्रेस हुन सक्छ। रिट्रेस हुनको लागि लाइट के हुनुपर्छ? It must suffer normal incidence हो। नर्मल इन्सिडेन्ट सफर गर्यो भने बल्ल यसरी रिट्रेस हुन सक्छ। क्लियर भाइ बहिनी? क्लियर छ कि छैन भन?
Sir.
बुझेन हौ? जस्तै यो कुनै प्लेन मिरर छ हेर, यो प्लेन मिररमा यसरी हुँदा थाहा हुने, त्यसरी हुँदा थाहा नहुने हुनु भएन नि त। यसरी आयो लाइट, यहाँ नर्मल्ली पर्यो, यतै फर्केर जान्छ, यो त थाहा छ नि। यसरी आएको लाइट यहाँ नर्मल इन्सिडेन्स भयो भने त्यतै ब्याक हुन्छ कि हुँदैन? हुन्छ।
हुन्छ।
अनि ल मिरर यस्तो थियो, यसरी थियो भने यो मिररमा ल यो त नर्मल्ली पर्यो हेर, लाइट यसरी आएको छ, यसरी आएको लाइट यहाँ नर्मल्ली पर्यो भने यतै फर्किँदैन त भने?
फर्किन्छ।
फर्किन्छ।
त्यही भएको। त्यसो अब यो ठिटा कति, ठिटा निकाल्नु छ सुन। अब ठिटा कति भन्ने कुरालाई त यो एङ्गलसँग यो एङ्गल इक्वल, किन करेस्पोन्डिङ एङ्गल, यो लाइट र यो मिरर प्यारलेल छ, अनि यो एङ्गलसँग यो एङ्गल बराबर त थाहा छ नि त तिमीहरूलाई है। त्यसमा यो ठिटा छ भने यो पनि ठिटा छ भन्ने कुरा आयो क्या आएन? आयो। 2 theta plus 90 कस्तो के हुने भयो? 2 theta plus
180, 90,
90 equals to
18.
180,
1, it gives theta equals to
45.
45 degree. Clear?
Yes sir.
गर्न जान्नु पर्यो है, सक्छौ नि? कन्फ्युजन छ?
No sir.
अब हामी यहाँ कुरा गरौँ shift of image, shift of image by shifting object and mirror, by shifting object and mirror towards or away from each other, towards or away from each other. Shift of image by shifting object and mirror towards or away from each other.
अब्जेक्ट र मिररलाई टुवार्ड्स अथवा अवे सिफ्ट गर्दा इमेज कति सिफ्ट हुन्छ, कता सिफ्ट हुन्छ, हामी यसलाई हेर्न खोज्दैछौँ है। यसरी बुझ। अब इनिसियली भाइ बहिनीहरू यो पोजिसनमा मिरर छ, यो मिररको पोजिसन बुझ। इनिसियली यो मिररको पोजिसन भयो, इनिसियली यो पोजिसनमा मिरर छ। हेर, इनिसियली मिरर होइन, प्लेन मिररकै हो।
ए अर्को टपिक हो।
यो मिररको पोजिसन यम छ अनि यहाँनिर अब्जेक्ट छ भाइ बहिनीहरू। अब हामीलाई के थाहा छ भन्दा प्लेन मिररमा जहिले पनि अब्जेक्ट डिस्टेन्स इक्वल्स टु के हुन्छ? Object distance equals to image.
Image distance.
Image.
जहिले पनि प्लेन मिररमा object distance equals to image distance, size of object equals to size of image हुन्छ भन्ने त थाहा छ नि त हामीलाई। अब्जेक्ट जति अगाडि छ इमेज पनि त्यति नै पछाडि हुन्छ। यसमा क्लियर छौ? अब अब्जेक्ट र मिररलाई मैले सिफ्ट गर्ने केसमा कुरा गरेँ। सुरुमा अब्जेक्ट डिस्टेन्स कति? यक्स। अब्जेक्ट यक्स डिस्टेन्समा छ भने इमेज पनि यक्स डिस्टेन्समै बन्ने त हो नि। अब्जेक्ट यक्स डिस्टेन्समा छ भने इमेज पनि यक्स डिस्टेन्समै बन्छ। अब अब्जेक्टलाई मैले सिफ्ट गर्ने कुरा गरेँ भाइ बहिनी, अब्जेक्टलाई ओबाट सिफ्ट गरेर मैले ओ ड्यासमा ल्याएँ है। अब्जेक्ट सुरुमा ओमा थियो, अब ओबाट सिफ्ट गरेर हामी कहाँ ल्यायौँ? ओ ड्यासमा। अब्जेक्टलाई मैले ए डिस्टेन्स सिफ्ट गरेँ अनि यममा भएको मिररलाई सिफ्ट गरेर मैले कहाँ ल्याएँ? एम ड्यासमा। अघि ओ पोजिसनमा भएको अब्जेक्टलाई सिफ्ट गरेर ओ ड्यासमा लगेँ, यम पोजिसनमा भएको मिररलाई सिफ्ट गरेर मैले एम ड्यासमा लगेँ। मिरर कति सिफ्ट गरियो? अब्जेक्ट ए सिफ्ट गरियो भने मिरर कति सिफ्ट गर्यो हामी? Mirror
M M.
B shift गर्यौँ। अब इमेज कहाँ आईमै हुन्छ त? सपोज ल इमेज यो आई ड्यासमा आउला, इमेज कहाँ आउला? आई ड्यासमा। इमेज कति सिफ्ट भयो? Suppose image Y shift.
A plus B.
यति बुझौ, इमेज आईमा आयो भन्ने बुझौ न। ल हेर त, सुरुको अब्जेक्ट डिस्टेन्स हेर त पहिला, अबको अब्जेक्ट डिस्टेन्स कति? अब्जेक्ट ओ ड्यासमा छ, मिरर एम ड्यासमा छ। अब्जेक्ट ओ ड्यासमा छ, मिरर एम ड्यासमा छ भने अबको अब्जेक्ट डिस्टेन्स भन त कति हुने भयो? Object distance x minus A minus B लेखेको बुझ्यौ भाइ बहिनीहरू? यो बुझ्यो कि बुझ्नु भन त। हेर नि, यक्समा ए पनि घट्यो बी पनि घट्यो होइन र? भयो कि भएन? X minus A minus B, यति क्लियर भाइ बहिनी? क्लियर?
यस।
अब त्यसो भए इमेज डिस्टेन्स पनि हेर त, इमेज I ड्यासमा आयो, मिरर एम ड्यासमा छ नि त। अब इमेज I ड्यासमा आयो, मिरर एम ड्यासमा छ भने अबको इमेज डिस्टेन्स यो भयो कि भएन? यति चाहिँ इमेज डिस्टेन्स भयो। भनेको x minus y plus B लेख्न पाइन्छ? चेक गरेर त पाइन्छ कि पाइँदैन? हेर त, पाइन्छ?
पाइन्छ।
पाइन्छ। कुरा बुझ्यौ नि यति गरेको? यतिमा कसैलाई डाउट छ? No doubt. त्यसो भए अब हेर, जहिले पनि प्लेन मिररमा object distance equals to image distance हो कि होइन? X minus A minus B equals to x minus y plus b. It gives y equals to के लेख्न पाइन्छ हेर त, y equals to a plus 2b, a plus 2b भनेपछि यो सम्झिने। अब फर्मुला यही भयो, y equals to a plus 2b, y equals to a plus 2b। यसमा y भनेको के? Shift of image, shift of image. अनि a भनेको के त? Shift of object. अनि b के भाइ पनि? b, यसमा b
Shift of mirror.
shift of mirror, shift of Mirror भनेपछि y equals to a plus 2b, यो जान्नु पर्यो है। Y equals to a plus 2b, y equals to a plus 2b जानिसकेपछि y equals to a plus 2b मा अब क्वेसन यही प्याटर्नमा सोधिदिन्छ कि, जस्तै क्वेसन सिम्पल क्वेसन कस्तो बनाइदिन्छ भन्दा a plane mirror approaches towards you by 10 centimeter, then your image will approaches by भन्छ, then your image approaches by, then your image approaches by option A 10 centimeter, B 20 centimeter, C 30 centimeter, D 15 centimeter। अब के गर्ने भन्दा के हुने भयो त भाइ बहिनी, ल भन त यहाँनिर
20 centimeter.
कति
20.
हो, किन भन्दा y equals to a plus 2b त तिमीहरूलाई कण्ठ छ र a plus 2b मा u भनेको अब्जेक्ट हो है, u को मिनिङ अब्जेक्ट हो, अब्जेक्ट कति सिफ्ट, अब्जेक्ट सिफ्टको त कुरै छैन 0। यो हुँदा y equals to के हुन्छ, y equals to 2b, अनि b कति छ, b 10 भनेपछि एन्सर 20 सेन्टिमिटर यसरी दिने है। अथवा you are moving towards plane mirror by 10 centimeter, then your image will move by भनिदिन्छ, एन्सर के दिन्छौ त, त्यही 10 नै दिने, 10 नै दिने।
10 centimeter.
अनि बोथ भन्यो भने अब यसमा y equals to अब a दिने के, if b 0, b 0 मतलब अब्जेक्ट फिक्स्ड भयो भने के अरे इमेज मिरर फिक्स छ भन्ने कुरो बुझ्यौ। Mirror y equals to a, यति बेला b के छ 0, मिरर फिक्स छ, अब्जेक्ट मात्र मुभ गरेको छ भने यो गर्ने है। अब त्यस्तो स्पिडको केसमा y equals to a plus 2b त तिमीहरूलाई कण्ठ भइहाल्यो, यसलाई डिफ्रेन्सिएट गर न with respect to time, dy by dt equals to dA by dt plus 2 dB by dt। Dy by dt भनेको सिफ्ट अपन टाइम भनेपछि instantaneous velocity of image, dA by dt velocity of object plus 2 times the velocity of mirror। यसरी vi equals to के बुझ्यो फर्मुला, अब vi equals to VO plus 2VM, vi equals to VO plus, vi equals to के हुन्छ, vi equals to VO plus 2VM है। भेलोसिटी उयो अघि जस्तै कुरा आउनु भयो, plane mirror approaches towards you by 10 centimeter per second, then your image will approaches by अब कति त प्ले भनेपछि 20 भन्ने, अथवा अब यसमा के भनेको छ त्यही अनुसार अघि मैले स्पिडमा भने जस्तै जान्नु पर्यो। तर रिलेटिभ भन्दैछ, रिलेटिभ के भन्छ भन्दा भेलोसिटी अफ इमेज, इमेजको velocity, velocity of image with respect to object भनी सोधा आउन सक्छ। Velocity of image with respect to object what, velocity of image with respect to mirror भने पनि के गर्छु, अझ रिलेटिभ टर्ममा पनि बढी सोध्ने गरे हुन्छ, with respect to mirror what. ल यो केसमा यसरी भन्यो भने के गर्ने भन्ने कुरा छ भाइ बहिनीहरू है। Velocity of image with respect to object, velocity of image with respect to mirror। अब यसको लागि सुन न, पहिला डिरेक्सन जान्नु पर्यो भाइ बहिनीहरू। एउटा बस छ यो ए बस, ए बस भिए भेलोसिटीले यता जाँदैछ, अर्को बी बस, यो बी बस भिबी भेलोसिटीलाई त्यतै जाँदैछ भने velocity of bus A with respect to B के हुन्छ भाइ बहिनीहरू,
VA minus VB.
VA minus VB। यदि यता गएछ भने अपोजिट डिरेक्सन जाँदा velocity of bus A with respect to B के हुन्छ, VAB
A plus VB.
VA plus VB। यतिमा त पक्का तिमीहरूलाई कुनै पनि कन्फ्युजन छैन, छ त? छैन भनेपछि अब सुन नि त, त्यसभए यो वालमा यो मिरर भएर वालमा भएको मिरर, यो मिरर छ, यहाँनिर अब्जेक्ट छ। अब्जेक्ट जति अगाडि छ इमेज पनि त्यति नै पछाडि हुन्छ। अब्जेक्ट मिररतिर मुभ गर्यो, अब्जेक्ट यता मिररतिर जाँदैछ भने इमेज कता? इमेज यता आउँछ हो। अब्जेक्ट जुन डाइरेक्सन मुभ गरे इमेज त्यही डाइरेक्सन मुभ गर्छ कि त्यसको अपोजिट?
अपोजिट।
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 अथवा अब्जेक्ट अब अपोजिट मुभ गर्यो नि हैन, अथवा अब्जेक्ट यता गयो भने इमेज कता जान्छ? उता जान्छ। यहाँ त सेम डिरेक्सन देख्यौ कि अपोजिट?
अपोजिट।
अपोजिट। क्लियर छौ सबै? With respect to object, अब्जेक्टको रेस्पेक्टमा image move in same direction का opposite, image move in opposite direction.
Yes.
कुरो बुझ्यौ? With respect to object image move in opposite direction भनेपछि the relative velocity of image with respect to relative velocity of image with respect to object, relative velocity of image with respect to object VIO के हुन्छ भन त? VI plus VO कि VI minus VO?
VI V plus.
Plus.
Plus VO। अनि VI के छ अरे? मिरर मुभिङ छ भने VI को ठाउँमा VO plus 2VM छ कि छैन? छ। अब सब्स्टिट्युट गरिदेऊ न, VO plus 2VM plus 2VO, 2VO plus VM। यो लेखेको बुझ्यौ सबजनाले? भाइ यो लेखेको बुझ्यौ? यति बुझ्यौ कि बुझेनौ भन?
9.
बुझेनौ?
Yes sir.
अनि VI यो गरेको बुझ्यौ कि बुझेनौ पहिला मैले यहाँ?
बुझेन सर।
बुझेन सर।
बुझे।
र अनि अब्जेक्ट जता मुभ गर्छ इमेज त्यसको अपोजिट जान्छ भन्ने बुझ्यौ?
Yes sir.
अनि त्यो बुझा भए अनि रिलेटिभ अपोजिट डिरेक्सन छ भने VI plus VO हुन्छ भनेको पनि बुझेँ भने आएन अघि?
हो सर।
अनि VI को ठाउँमा यो भ्यालु राख्दा VI को ठाउँमा VO plus 2VM plus VO गर्दा 2VO plus 2VM हुन्छ। 2 कमन तानिदिएपछि VO plus VM भनेको अझै बुझेनौ?
बुझे सर।
बुझेँ sir.
ल अब त्यसपछि विथ रेस्पेक्ट टु मिररको रेस्पेक्टमा हेर फेरि मिरर यहाँनिर छ, यो पोजिसनमा मिरर छ भाइ बहिनीहरू, अनि यहाँ अब्जेक्ट छ। अब्जेक्ट जति अगाडि इमेज पनि त्यति नै पछाडि हुन्छ, यो त थाहा छ नि। अब सुन,
हो।
मिररलाई मैले यता लगिदिएँ, इमेज कता मुभ गर्छ भन? इमेज कता मुभ गर्छ?
Same direction of mirror.
Same direction कि अपोजिट? सेम, यतै जान्छ।
Opposite.
किन यता बढ्यो भने उता घट्ने भन्ने त हुँदैन नि त। अथवा मिरर यता ल्यायो भने इमेज कता भन? इमेज
यतै।
यतै आउँछ। सेम डिरेक्सन भयो कि opposite?
Same.
Direction.
With respect to mirror, with respect to mirror image move in same direction का opposite? Image move in
Same direction.
Same direction.
same direction. With respect to mirror image move in same direction, image move in same direction. कुरो बुझ्यौ? त्यसो भए the relative The relative velocity of image with respect to mirror, relative velocity of image with respect to mirror, VIM के होला? Velocity of image VI plus VM कि VI minus VM?
Plus.
Plus फेरि सेम डिरेक्सनमा प्लस भनेपछि कहाँको रिलेटिभ
Minus sir.
Minus. अनि VI को ठाउँमा के राख्ने? VI को ठाउँमा VO plus 2VM हो कि होइन? अनि VO plus 2VM minus VM गर्दा के हुन्छ? VO plus VM हुन्छ कि हुँदैन? हुन्छ।
हुन्छ।
हेर त यहाँबाट यस्तो गरेको VO plus VM।
Yes.
यसरी तिनवटा फर्मुला अब तिमीहरूले मेमोराइज गर्नु पर्यो। कुन कुन फर्मुला मेमोराइज गर्नु पर्यो भन्दा अब यसमा ओन्ली भेलोसिटी अफ इमेज मात्रै भनिदियो, अब्जेक्टको भेलोसिटी दिन्छ अनि मिररको भेलोसिटी पनि दिन्छ। यो दिएर क्वेसनले भेलोसिटी अफ इमेज भन्यो भने त सिधै के गयो? VO plus velocity of image भन्यो भने यति गर्दैन, भिओ प्लस 2VM यो गर्ने है। अनि velocity of image with respect to object भन्यो भने के गर्ने? 2VO plus 2VO plus VM।
V
Velocity of image with respect to mirror भन्यो भने के गर्ने? VO plus
M.
VO plus VM, VO plus VM। यति क्लियर छौ?
सर, सेकेन्डवाला के भन्यो भने त्यो हुन्छ?
के अरे?
सेकेन्डवाला velocity of object with respect to
image object होइन, इमेजकै यो भेलोसिटी, तर ओन्ली इमेज भन्यो भने भिओ प्लस 2VM, इमेजको velocity with respect to object भन्यो भने 2 times VO plus VM, with respect to mirror भन्यो भने भिओ प्लस भिएम। यति तिनवटा फर्मुला जान्ने। भेलोसिटी त इमेजको हो लिने, भेलोसिटी लिने इमेजको हो, इमेजको हो। त्यसमा अब कुनको relative respect object respect mirror के भनेको छ त्यो हेरेर कुरा गर्ने है। ओके, र क्वेसन यस्तो दिन्छ क्या, एउटा क्वेसन नै लेखिदिन्छु नि त। मैले के सोधेको थिएँ भन्दा 2018 बिबिकेएचएसमा एन एन्ट एउटा कमिला, an ant moves with uniform speed 2 centimeter per second and mirror is also moved by, mirror is also moved by, mirror is also moved by same speed, same also moved by same speed towards each other, towards each other. Find the velocity of image, find the velocity of image relative to the ant, velocity of image relative to the ant, velocity of image relative to the ant. Option A, B sin theta, B cos theta, 2B sin theta, D 2B cos theta. ल के होला भन नि त, के होला?
त्यो सेकेन्डवाला फर्मुला।
सेकेन्ड वाला फर्मुला एकै सेकेन्ड।
अब यसमा भेलोसिटी अफ इमेज सुन नि त, यहाँ के भनेको छ भन्दा ओहो हो हो अप्सन एउटा एन्सर अर्को राख्दैछु है। यहाँ त velocity of image with respect to relative to the end. Option A 6 centimeter per second, B 8 centimeter per second, अब यसमा C 4 centimeter per second, D मा 2 centimeter per second। के आउला ल भन त?
8 centimeter per second.
B.
कति? अब यस्तो छ, भेलोसिटी एन्ड कुन स्पिडले जाँदैछ? VO 2 centimeter per second. अनि अब यसमा velocity of image relative to the end with respect to object VIO, VIO सोधाएको छ हामीलाई 2 VO plus VM, VO plus VM छ भने 2 अनि VO 2 छ, VM पनि 2, 2 plus 2 4, 4 into 2 8 centimeter per second है। यसमा velocity of image with respect to mirror भने के गर्थ्यौ?
सर त्यो भिओको भ्यालु 2 र भिएमको भ्यालु 2 कसरी आयो?
क्वेसनले नै दिएको छ त। एन्ड भनेको अब्जेक्ट हो, अब्जेक्ट कुन स्पिडले मुभ गरिरहेछ? 2 centimeter per second.
2।
अनि mirror is also move by same speed, मिररलाई पनि कुन स्पिडले मुभ गराइयो? सेम। भनेपछि त VO 2 Per second छ भने VM पनि 2 सेन्टिमिटर पर सेकेन्ड भनिदिएकै छ त है।
A A A.
ल त्यसो भने अर्को question, a person moves towards plane mirror, towards plane mirror with velocity v, with velocity v, making an angle theta, making an angle theta with the normal, making an angle theta with the normal of mirror, making an angle theta with the normal of mirror है। Find the velocity of image, find the velocity of image relative to the person, relative to the velocity of image relative to the person along normal. Velocity of image relative to the person along normal. Option A, B sin theta, B cos theta, 2B sin theta, D मा 2B cos theta. Try गर्छौ?
सर एकछिन माथिको क्वेसन देखाइदिनु न।
कुन? ल
योभन्दा
कुन क्वेसन? योभन्दा अघि कुन क्वेसन थियो र?
नै तलको सर थियो लास्ट क्वेसन।
ए ल ल अब सुन, यो मिरर छ, पर्सन कता मुभ गर्दैछ? मिररतिर। पर्सन यो मिररतिर जाँदैछ, कुन भेलोसिटीले? पर्सन अब मिररतिर भनेको छैन, के भनेको छ र त? Person moves towards plane mirror, यो मिररको नर्मल भयो। Person moves towards plane mirror with velocity v, making an angle theta, theta angle बनाउँदै गएको छ भनेको छ है। भनेपछि थिटा एङ्गल बनाउँदै मिररतिर गएको छ भनेपछि अनि यो एलोङ नर्मलको भेलोसिटीको कम्पोनेन्ट के हुन्छ?
2v cos theta.
यो भी कस थिटा हुन्छ। भनेपछि हामीलाई सोधेको छ नि Velocity of image relative to the person along normal. त्यसो velocity of image relative to the person भनेको अब्जेक्ट है।
sir एकचोटि अझै भन्नुहोस् त।
यो भनेको 2VO plus VM त तिमीहरूलाई मैले अघि सिकाइसकेँ। यहाँ मिरर मुभिङ छ कि छैन? मिरर मुभिङ छैन, भिएम 0
सर भी कस थिटा कसरी आयो?
भन्दा भी कस थिटा त कम्पोनेन्ट निकाल्छ। पर्सन अब भी भेलोसिटीले मिररको नर्मलसँग थिटा एङ्गल बनाउँदै गएको छ भने अनि एलोङ नर्मलतिरको भेलोसिटीको कम्पोनेन्ट के भयो त एङ्गल भएकोतिर भी कस थिटा है। अब हामीलाई एलोङ नर्मलवाला लिनु छ गरियो। अनि 2VO अनि भिओ इक्वल्स टु के भयो त भी कस थिटा भयो कि भएन? Answer to V cos theta. Clear सक्छौ?
Yes sir.
ल यो पनि गर्न सकिन्छ। अर्को एउटा क्वेसन लेखेँ त मैले। अब a person moves towards plane mirror, with uniform speed, 10 centimeter per second, 10 centimeter per second, full stop. Initial distance between person and mirror, person and initial distance between person and mirror is 1 meter. What is the distance between, what is the distance between person and his image, person and his image after 2.5 second? What is the distance between person and his image after 2.5 second? 100 centimeter, 75 centimeter, 125 centimeter, Dima 250 centimeter. Try गर्छौ? ल त गर। यो मिरर छ हेर, मिरर यो पोजिसनमा छ अनि यसको पर्सन र पर्सन यो पोजिसनमा छ। पर्सन र मिरर बिचको सुरुको डिस्टेन्स कति भाइ बहिनीहरू?
1 meter.
1 metre भनेपछि 100 सेन्टिमिटर भयो हैन। जहिले पनि प्लेन मिररमा त object distance equals to image distance. Person 1 मिटरमा छ भने यसको इमेज पनि पछाडि कतिमा हुन्छ? 1 मिटरमै हुन्छ। Object distance equals to image distance यता पनि 100 सेन्टिमिटरमै हुन्छ। Person is moving towards plane mirror, यता जाँदैछ, कुन स्पिडले जाँदैछ? 10 सेन्टिमिटर पर सेकेन्डको स्पिडले। यसको मतलब एक सेकेन्डमा कति मुभ गर्छ? 10 सेन्टिमिटर। कति सेकेन्ड पछिको लिनु छ हामीलाई? 2.5 सेकेन्ड। 2.5 सेकेन्डमा कति जाला? 25 सेन्टिमिटर। भाइ पनि कुरा बुझौ। पीमा भएको पर्सन अब कहाँ पुग्यो? पी ड्यासमा पुग्यो। कति यता आइपुग्यो? 25 सेन्टिमिटर। आफ्टर कति टाइम पछि? After 2.5 second. Person र मिरर बिचको अबको डिस्टेन्स कति? पर्सन र मिररको अबको डिस्टेन्स भन त मिरर मुभिङ छैन नि, छ र? 75। क्वेसनले पर्सन एन्ड मिरर भनेको छ कि person and his image? Person and his image. Person 100मा आउँदा इमेज पनि 100मा थियो भने पर्सन 75मा आउँदा इमेज पनि 75मै भयो कि भएन?
भयो।
Sir.
Person and his image after 2.5 second कति आयो? 150 centimeter. Clear? 150 centimeter सक्छौ?
Yes sir.
कसरी आयो सर?
के यत्रो बेर गरेँ त मैले। कसरी त यहाँ गरेँ त मैले, गरेको देखेनौ र अघि? अप्सनै दिएर रहेछ। सुरुमा पर्सन र मिरर बिचको डिस्टेन्स 100 छ कि छैन? छ। सोधेको छ के भन्नु त है।
Yes sir.
ल अब यो थाहा भइहाल्यो। सक्छौ नि यही क्वेसनलाई अवे भने भए के गर्थ्यौ? यहाँ त मैले टुवार्ड्स भनेर गराएँ नि। अवे भन्दा भए टुवार्ड्सको ठाउँमा अवे फ्रम मिरर भनेर सोध्न सक्छ नि त। अवे फ्रम मिरर भनेर सोध्यो भने के गर्छु भाइ बहिनीहरूलाई भन त? अवे फ्रम
सर त्यो सुरुमा 100 हुन्छ त्यो त बुझेँ, तर 150 कसरी एन्सर आयो त्यो बुझेन कि।
250, 75%.
क्वेसन पहिला राम्रोसँग पढ्दो रहेछौ क्या तिमीले, मलाई त्यही थाहा भयो। पर्सन र मिरर बिचको डिस्टेन्स सुरुमा कति छ?
100।
सेन्टिमिटर। अनि पर्सन जति अगाडि छ इमेज त्यति नै पछाडि बन्छ कि बन्दैन, यो पनि थाहा छ नि तिमीलाई? थाहा छ हो। अनि Person कता जाने कुरा गरेँ मैले अहिले?
Yes sir.
अवे, अवे गयो भने यता जाँदैछ मिररबाट। 10 सेन्टिमिटर पर सेकेन्डको स्पिडले मुभ गर्ने पर्सन युनिफर्म एक सेकेन्डमा कति जान्छ? 10 सेन्टिमिटर। अनि 2.5 सेकेन्डमा कति जाला? 25 सेन्टिमिटर। अनि पीमा भएको पर्सन पी ड्यासमा पुग्यो भन्न पाइयो कि पाइएन? यति पाइयो? ए कान्छ यति पाइयो कि पाइएन? फेरि कसरी भन्छु, यहाँ मैले भनेछु। यता गयो, कति यता गयो? 25 centimeter after 2.5 second भन्न आयो क्या तिमीलाई? आयो?
हजुर।
अनि पर्सन र मिरर बिचको अबको डिस्टेन्स कति भयो ल भन त? यो कति भयो? यो कति?
250।
के हेर्छौ क्या तिमीले? यो कति? पर्सन र मिरर 250 कहाँबाट भयो?
125।
125। अनि क्वेसनले के सोधेको छ? अनि पर्सन जति अगाडि छ इमेज पनि त्यति नै पछाडि हुन्छ, यहाँ पुग्छ। अनि इमेज पनि यता हुन्छ कि हुँदैन? अब 125 प्लस 125 यदि अवे भने भए के गर्थ्यौ? यही क्वेसनको एन्सर के गर्ने रहेछौ हेर त। अवे भने भए, अवे भने भए 250 सेन्टिमिटर। क्लियर? सक्छौ भाइ बहिनीहरू?
Yes sir.
ल भन, सकिन्छ होइन? ल अब Plain भन त, के भन्दै थियौ?
Yes sir.
खै त बोल्दै थियौ त। ल प्लेन मिररमा तिमीहरूले यति नै जान्नु पर्यो। प्लेन मिररमा यति जानेपछि पुग्यो। Let's start spherical mirror, curve mirror. Spherical mirror, mainly two types of spherical mirror भए पनि एउटा कन्केभ छ भने अर्को कन्भेक्स मिरर। कुन चाहिँ कन्केभ कुन कन्भेक्स भन्न जान्नु पर्यो है। यहाँ लिएँ नि मैले, एउटा यो लिएँ र अर्को यो लिएँ। कुन चाहिँ कन्केभ कुन कन्भेक्स होला? यसको यतातिर यो पलिस छ अनि यसको यतातिरको यो पलिस छ भनेपछि यो चाहिँ कन्केभ मिरर भयो भए पनि यो कुन भयो? कन्केभ मिरर। अनि यो कुन भयो? Convex mirror.
Concave mirror, convex mirror. अब जहिले पनि मिररमा कन्केभ कन्भेक्स त यहाँबाट तिमीहरूले थाहा पाइसक्यौ, concave mirror and convex mirror, बुझ्यौ नि हैन? Concave mirror, convex mirror. Concave र कन्भेक्समा अब कुनको फोकल लेन्थ पोजिटिभ लिने भए पनि पहिला यो जान त साइन कन्भेन्सन। यसरी यो प्रिन्सिपल एक्सिससँग प्यारलेल आयो लाइट, प्रिन्सिपल एक्सिससँग यसरी प्यारलेल आउने लाइट है। अब यस्तो यो प्लेन भएको भए त हामी यसरी नर्मल लिइदिन्थ्यौँ। कर्भ सर्फेसमा नर्मल लिने भनेको भए पनि यसरी बुझ न, यस्तो कर्भ छ भने यहाँ नर्मल लिने भनेको टेन्जेन्ट बनाऊ, टेन्जेन्टसँग पर्पेन्डिकुलर हुने लाइन नर्मल हो है। कुरो बुझौ? टेन्जेन्टसँग पर्पेन्डिकुलर हुने लाइन के हुन्छ? नर्मल। त्यसो भए अब यहाँ पनि यस्तो भयो, एउटा कर्भ सर्फेसमा यस्तो स्फियर बनायो हामी, स्फियरमा रेडियस र सर्फेसको टेन्जेन्टको रिलेसन जहाँ लिए पनि के हुन्छ? रेडियस र सर्फेसको टेन्जेन्टको रिलेसन जहाँ लिए पनि पर्पेन्डिकुलर हुन्छ। कुरो बुझौ नि? यदि सेन्टर थ्रु जाने लाइन छ भने त्यसले सर्फेसलाई जहिले नर्मल्ली कट गर्छ। क्लियर? सेन्टर थ्रु पास हुने लाइनले सर्फेसलाई नर्मल्ली कट गर्छ भनेपछि त यो स्फियरको सेन्टर, यो कर्वेचर जुन छ नि यसलाई कम्प्लिट स्फियर बनाउँदा यसको सेन्टर यहाँ थियो होला। अनि पोलदेखि सेन्टरसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ? रेडियस अफ कर्वेचर are भन्छौँ। अनि यहाँ मलाई नर्मल लिनु थियो, लाइन यसरी पास गर्दै यो नर्मल भयो कि भएन यहाँ भाइ बहिनीहरू? यो नर्मल भयो कि भएन? यति भन त, यो यहाँ नर्मल भयो कि भएन? भयो। Angle of incidence equals to angle of reflection हुने गरी लाइट जाँदा यो लाइट यहाँनिर आउने भयो, यो चाहिँ सेन्टर भयो, यो फोकस पोइन्ट हो क्या। र पोलदेखि फोकससम्मको डिस्टेन्स के हुन्छ त? Focal length. त्यो याफ हुन्छ भने यो पनि याफदेखि सीसम्म पनि ठ्याक्कै त्यही बराबर के हुन्छ? याफ। त्यही भएर आर इक्वल्स टु हामी के देख्यौँ? R equals to 2F or F equals to R by two. एउटा यो जान्नुपर्ने फर्मुला है। मिररको फोकल लेन्थ के हुन्छ भन्यो भने focal length of mirror is half of the radius of curvature. Radius of कर्वेचरको half हुन्छ फोकल लेन्थ भन्ने जान। अथवा कन्भेक्स मिररमा पनि यसरी लाइट जाँदैछ भने यता डाइभर्स भएर जान्छ, एक्चुअली पास हुँदैन, यहाँ एपियर हुन्छ। यसको यो फोकस पोइन्ट भयो अनि यो फोकस पोइन्ट यता आउनु भयो यसको, यसरी यहाँबाट बुझ। अहिले त स्टार्ट मात्रै गरेँ, अब बाँकी कुराहरू म यसको नेक्स्ट क्लास गराउँछु। आजलाई हामी यति नै गरौँ है त। ल बाई बाई।
सर यो आजको ओभर गरिदिनु न।
के गर्ने?
सर मेरो यो सिस्टम प्रब्लम भएर बिचमा क्लास जोइन गरेँ कि, अनि अगाडिदेखि ओभरभ्यू गरिदिनु एकचोटि, समराइज छोटो मिठो।
नेक्स्ट क्लास गरिदिउँला सर है त। एकचोटि हेर, तिमीले रेकर्डिङ हेर, रेकर्डिङ हेर्दा बुझिहाल्छौ नि है बाबु।
Okay sir,
बुझेनौ भने मलाई सोध न। ल bye bye.
Bye sir.
Sir. Have a good day.
वाट्सएपमा जोइन हुन कतिजना बाँकी हुनुहुन्छ?